नमस्ते, म साम्राज्ञी राज्यलक्ष्मी शाह बोल्दैछु र तपाईँले हेर्दै हुनुहुन्छ Kendrabindu TV. Do not forget to like, subscribe, comment and share.
Jammu Kashmir मुद्दालाई लिएर भारत र पाकिस्तान बीच विगत 70 वर्षदेखि कायम विवादले उग्र रूप लिने देखिएको छ। भारतले जम्मू कश्मीरलाई प्राप्त स्वायत्तता समाप्त पार्दै अनुच्छेद 370 हटाएपछि दुई देश बीचको तनाव बढेको हो। अहिले कश्मीरको आधा जति भूभाग भारतसँग छ भने बाँकी पाकिस्तान र चीनसँग। अहिले भारतले नयाँ कदम चालिरहेको अवस्थामा कश्मीर मुद्दालाई भारतले आन्तरिक मामिला बताउने प्रयास गरेको छ। उता पाकिस्तान भने यसलाई अन्तर्राष्ट्रियकरण गर्ने प्रयासमा छ। पाकिस्तानले भारत विरुद्ध भट्टाभट विभिन्न एक्सन लिँदैछ। प्रधानमन्त्री इमरान खानको अध्यक्षतामा बसेको पाकिस्तानको राष्ट्रिय सुरक्षा समितिको बैठकले भारतसँगको सम्बन्ध तोड्ने विभिन्न निर्णयहरू गरेको छ। प्रधानमन्त्री खानले मानवाधिकार उल्लङ्घनका सम्बन्धमा भारत विरुद्ध सबै कूटनीतिक सम्बन्धहरूको प्रयोग गर्न निर्देशन दिइसकेका छन्। खानले सेनालाई सतर्क रहन पनि निर्देशन दिएका छन्। पाकिस्तानका दुवै सदनको संयुक्त सत्रमा बुधबार भारतीय कदमप्रति निन्दा गरिएको थियो भने सांसदहरूले विरोधस्वरूप कालोपट्टि बाँधेका थिए। पाकिस्तानले भारत विरुद्ध लिएका एक्सन यस्ता छन्। पाकिस्तानले भारतसँगको कूटनीतिक सम्बन्ध सीमित गर्ने निर्णय गरेको छ। यसअघि पाकिस्तान र भारत बीच कूटनीतिक सम्बन्ध सन् 1965 र 1971मा पनि तोडिएको थियो। त्यतिबेला भारत पाकिस्तान बीच युद्धको स्थिति थियो। पछिल्लो समयमा 2001मा भारतीय संसदमा भएको आक्रमणपछि पनि दुवै देशका कूटनीतिक तनाव बढेको थियो। यसपटक फेरि पाकिस्तानले भारतसँगको राजनीतिक सम्बन्ध तोडेको हो। पाकिस्तानले भारतसँगको द्विपक्षीय व्यापार सम्झौता पनि रद्द गरेको छ। उसले भारतीय विमान तथा भारत आउने विमानका लागि आफ्नो एक हवाई मार्ग पनि बन्द गरेको छ। यो सँगै अब भारतबाट छुट्ने अन्तर्राष्ट्रिय उडानमा 12 मिनट अतिरिक्त समय लाग्ने भएको छ। पाकिस्तानको हवाई क्षेत्र हुँदै एयर इन्डियाले दैनिक 50 भन्दा बढी अन्तर्राष्ट्रिय उडान गर्दै आएको छ। यसअघि बालाकोट हवाई आक्रमणपछि पाकिस्तानले गत फेब्रुअरी 26मा आफ्नो दुवै हवाई क्षेत्र बन्द गरिदिएको थियो। गत जुलाई 16मा भने पाकिस्तानले पुनः आफ्नो हवाई रुट प्रयोग गर्न खुला गरिदिएको थियो। पाकिस्तानले दिल्लीमा रहेका आफ्ना राजदूतलाई चाँडै फिर्ता बोलाउने निर्णय गरेको छ। त्यस्तै इस्लामाबादमा रहेका भारतीय राजदूतलाई पनि चाँडै फिर्ता जान निर्देशन दिइसकेको छ। पाकिस्तानले कश्मीरको विषय संयुक्त राष्ट्रसङ्घ तथा राष्ट्रसङ्घीय सुरक्षा परिषदमा उठाउने निर्णय पनि गरेको छ। उनले यसअघि पनि यस विषयमा अभिव्यक्ति दिएका थिए। पाकिस्तानले आफ्नो स्वतन्त्रता दिवस अगस्त 14 का दिन कश्मीरीका साथ एकता प्रदर्शन गर्ने निर्णय गरेको छ। यसका साथै उसले भारतको स्वतन्त्रता दिवस अगस्त 15लाई कालो दिनका रूपमा मनाउने निर्णय पनि गरेको छ। पाकिस्तानले भारत र पाकिस्तान बीच हप्तामा 2 दिन चल्ने रेलवे सेवा सम्झौता एक्सप्रेस स्थायी रूपमा रोक्ने घोषणा गरेको छ। अग्रिम टिकट लिइसकेका यात्रुलाई पैसा फिर्ता दिने बताएको छ। अब जम्मू कश्मीरमा भारतको अन्य राज्यका मानिसले पनि जग्गा जमिन खरिद गरेर बसोबास गर्न सक्छन्। कश्मीरको अलग्गै झण्डा हुँदैन। अब त्यहाँ भारतकै संविधान अक्षरशः लागू हुन्छ। जम्मू कश्मीरमा स्थानीय मानिसहरूको दोहोरो नागरिकता समाप्त हुन्छ। जम्मू कश्मीरलाई दुई टुक्रा बनाइएको छ। अब जम्मू कश्मीर र लद्दाख फरक राज्य भएका छन्। दुवै नयाँ राज्य जम्मू कश्मीर एवं लद्दाख केन्द्र शासित प्रदेश भएका छन्। जम्मू कश्मीरका युवतीहरूलाई अब भारतका अरू राज्यका पुरुषसँग पनि विवाह गर्न स्वतन्त्रता हुनेछ। अन्य राज्यका पुरुषसँग विवाह गर्दा उनीहरूको नागरिकता समाप्त हुने छैन। मुख्य कुरा त जम्मू कश्मीरमा अब जुन पार्टीको सरकार आए पनि दिल्लीमा जस्तै उपराज्यपाल मुख्यमन्त्री भन्दा शक्तिशाली हुन्छ। भारतको कदमप्रति चीनले आपत्ति प्रकट गरेको छ। चिनिया विदेश मन्त्रालयकी प्रवक्ता हुआ चुनयिङले भारतले चीनको भौगोलिक सार्वभौमिकतालाई लत्याउने गरी एकपक्षीय रूपमा गरेको घरेलु कानूनको परिमार्जन स्वीकार्य नभएको उल्लेख गरेकी छन्। चुनयिङले भारतको नयाँ कदमले सीमा मुद्दा थप चर्काउने प्रतिक्रिया पनि व्यक्त गरेकी छन्। उनले संवाद र परामर्शको माध्यमबाट विवाद समाधान गर्नुपर्ने र क्षेत्रीय शान्ति एवं स्थायित्व कायम गर्नुपर्ने भन्ने चिनिया धारणा रहेको उल्लेख गरेकी छन्। राष्ट्रसङ्घका एक प्रवक्ताले कश्मीरमा सञ्चार बन्द गरिएको, नेताहरूलाई पक्राउ गरिएको र राजनीतिक भेला गर्न प्रतिबन्ध लगाइएको बारे चासो व्यक्त गरेका छन्। विशेष गरी संयुक्त राष्ट्रसङ्घ मानवाधिकार हनन होला कि भन्ने कुरामा बढी सतर्क रहेको देखिन्छ। उता अमेरिकाले भारतको कदमलाई आन्तरिक मामिला बताउँदै विश्वकै ठूलो लोकतान्त्रिक देशका नाताले मानवाधिकारको रक्षामा भारत चनाखो हुनुपर्ने बताएको छ।
साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।
Hit the like button and subscribe to Kendrobindu TV and don't forget to press the bell icon so you don't miss any updates. Keep watching and keep supporting.
नरे नेदरल्यान्ड, सुर्जे स्विजरल्यान्ड, मै मोरोलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड। नमस्ते। Ireland, Holland, England, Poland, Thailand, Nagaland, America, Japan, Australia, बेलायत, Kuwait, Qatar, Malaysia, Singapore, I mean संसारका विभिन्न कुनामा छरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, ladies and ladies, guys and बाछाज, म मनोज गजुरेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सूचना र मनोरञ्जनको प्रभावकारी अनलाइन टेलिभिजन केन्द्रबिन्दु टिभी। यसलाई लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट गर्न नबिर्सनुहोला। Thank you.